हेलो मिनासामा कोनिचिवा। अब तपाई कन्सल्टेन्सी जानै पर्दैन, तपाईले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईहरू दुःख गर्नै पर्दैन। होप तपाईहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त।
अब सुरु गरौँ लेसन 10 है। लेसन 10 को वर्ड हेरौँ। इमास छ, सास फेर्ने अथवा चल्ने वस्तुलाई छ, एक्जिस्ट गर्छ भन्दाखेरि चाहिँ इमासको प्रयोग गर्नुपर्छ। आरिमास, आरिमास पनि छ नै हो, तर यो चाहिँ सास नफेर्ने अथवा निर्जीव वस्तु अथवा नचल्ने वस्तुभित्र चाहिँ आरिमास, तिनीहरूलाई छ भन्दाखेरि चाहिँ आरिमासको प्रयोग गर्नु पर्यो है त। चल्ने वस्तु छ भन्दाखेरि चाहिँ इमासको प्रयोग गर्नु पर्यो भने, अनि नचल्ने वस्तुहरू छ भन्दाखेरि आरिमासको प्रयोग गर्ने। अर्को छ इरो इरो, इरो इरो विभिन्न, इरो इरो विभिन्न। ओतोकोनो हितो, ओतोकोनो हितो केटा मान्छे, ओतोकोनो हितो केटा मान्छे। ओन्नानो हितो, ओन्नानो हितो केटी मान्छे, ओन्नानो हितो केटी मान्छे। ओतोकोनोको, ओतोकोनोको केटा बच्चा, ओतोकोनोको केटा बच्चा। ओन्नानोको केटी बच्चा, ओन्नानोको केटी बच्चा। इनु, इनु कुकुर, इनु कुकुर। नेको, नेको बिरालो, नेको बिरालो। की, की मात्रै भनेको रुख। मोनो, मोनो वस्तु, मोनो वस्तु। फिरुमु, फिरुमु फिल्म, रिल है। त्यो रिल भनेको हामीले फेसबुकमा हेर्ने रिल होइन है, पहिला पहिला हुन्थ्यो नि फोटो खिच्न प्रयोग हुने रिल, त्यसलाई भनेको है। फुरुमु है, फिरुमु फिल्म रिल। देन्ची, देन्ची ब्याट्री, देन्ची ब्याट्री। हाको, हाको बाकस, हाको बाकस। स्विच्ची, स्विच्ची स्विच, स्विच्ची स्विच। रेइजौको, रेइजौको फ्रिज, रेइजौको फ्रिज। तेबुरु, तेबुरु टेबल, तेबुरु टेबल। बेद्दो, बेद्दो बेड, बेद्दो बेड। ताना, ताना र्याक, ताना र्याक। दोआ, दोआ ढोका, दोआ भनेको डोर अथवा ढोका, दोआ ढोका। अर्को छ मादो, मादो झ्याल, मादो झ्याल। पोसुतो, पोसुतो पोस्ट बक्स, पोसुतो पोस्ट बक्स। बिरु, बिरु बिल्डिङ। ड्यास भयो भने चाहिँ पिउने बियर, ड्यास छैन भने बिल्डिङ घर है। कोवेन, कोवेन पार्क, कोवेन पार्क। किस्सातेन, किस्सातेन यो सानो चु है। किस्सातेन भनेको कफी सप, किस्सातेन कफी सप। होन या, होन भनेको किताब, या भनेको चाहिँ पसल भनेको है। होन या किताब पसल है। कुनै नाम आएर पछाडिपट्टि या आयो भने त्यो पसल भन्ने अर्थ लाग्छ है। अर्को छ नोरिबा, नोरिबा चढ्ने ठाउँ, नोरिबा चढ्ने ठाउँ। केन, केन जिल्ला, केन जिल्ला प्रिफेक्चर। उए, उए माथि, उए माथि। सीता, सीता तल, सीता तल। माए, माए अगाडि, माए अगाडि। उसिरो, उसिरो पछाडि, उसिरो पछाडि। मिगी, मिगी दायाँ, मिगी दायाँ। हिदारी, हिदारी बायाँ, हिदारी बायाँ। नाका, नाका भित्र, नाका भित्र। सोतो, सोतो बाहिर, सोतो बाहिर। तोनारी, तोनारी।
छेउ, तोनारी छेउ। चिखाकु, चिखाकु नजिक, चिखाकु नजिक। आइदा, आइदा बिच, आइदा बिच। अनि समथिङ या अनि समथिङ नादो भन्यो भने यो कमा कमा भने जस्तै, र र र भने जस्तै है, नादो भनेको आदि है, या नादो र आदि भनेको या आएपछि प्रायः जसो नादो लगाउनु पर्छ भन्ने कुरा है। नलगाउँदा पनि हुन्छ, लगाउँदा चाहिँ बेटर है। कमा कमा दिए जस्तो नेपालीमा चाहिँ है। अर्को छ इचिबान, इचिबान सबैभन्दा, इचिबान सबैभन्दा। अनि दाम्मे नम्बर लगाएर दाम्मे बनायो भने यति औँ नम्बर भन्ने अर्थ लाग्छ। दाम्मे औँ नम्बर। अर्को छ दौमो सुमिमासेन, दौमो सुमिमासेन धन्यवाद। दौमो सुमिमासेन भनेको धन्यवाद। अर्को चिरी सोसु, चिरी सोसु चिल्ली सस, चिरी सोसु चिल्ली सस। ओकु, ओकु कुना अथवा पछाडि, ओकु कुना अथवा पछाडि। अर्को छ सुपाइसु कोना, सुपाइसु कोना भनेको स्पाइस कर्नर, स्पाइसहरू राखेको एउटा भागलाई सुपाइसु कोना भनेको है। अर्को छ तोक्यो डिज्नील्यान्डो, डिज्नील्यान्डो, तोक्यो डिज्नील्यान्डो भनेको टोक्यो डिज्नील्यान्ड भनेको यो ठाउँ हो, रमाइलो हुन्छ, त्यहाँ रमाइलो गर्ने ठाउँ। तोक्यो डिज्नील्यान्डो, टोक्यो डिज्नील्यान्ड। अनि अर्को छ युन्युया, युन्युया सुतोवा, युन्युया सुतोवा भनेको युन्यु पसल अथवा स्टोर्स। युन्युया सुतोवा, युन्यु पसल अथवा स्टोर्स।
सुरुमा रहेको छ आरिमास, इमास। यो दुईटाको मिनिङ हुन्छ छ है। आरिमास भनेको पनि छ, इमास भनेको पनि छ। अब यो फरक के हो भन्दाखेरि चाहिँ कुनै पनि वस्तु छ या व्यक्ति जनावर छ भनेर भन्नुपर्दा आरिमास र इमासको प्रयोग गरिन्छ। जुन वस्तु चल्दैन त्यो वस्तुलाई छ भनेर भन्नुपर्दा आरिमासको प्रयोग गरिन्छ भने जुन वस्तु चल्छ त्यो कुरालाई छ भन्नुपर्दा इमासको प्रयोग गरिन्छ। सास फेर्ने र नफेर्ने भन्नुभन्दा पनि चल्ने नचल्ने भन्नुभयो भने त्यो बुझ्न सजिलो हुन्छ, किनकि रुख सजीव भए पनि त्यसलाई इमास प्रयोग गर्न मिल्दैन है। यसमा चाहिँ सास फेर्ने र सास नफेर्ने भन्दा पनि है, चल्नेहरूलाई चाहिँ इमास, नचल्नेहरूलाई चाहिँ आरिमास है। चल्ने आफै चल्ने हुनु पर्यो है, त्यो ब्याट्री हालेर चल्ने, तानेर चल्ने भनेर चाहिँ भएन है, पेट्रोल हालेर चल्ने भनेर भएन कि आफै चल्नु पर्यो। अनि त्यो भयो भने इमास, इफ आफै चल्दैन भने चाहिँ त्यो हो आरिमास है त। जस्तै हेरौँ है, उसी गा इमास, उसी गा इमास भनेको गाई छ। उसी भनेको के हो? गाई, इमास भनेको छ है त। यो चाहिँ के हो? उसी, गाई भनेको के हो? चल्ने वस्तु, त्यही भएर चाहिँ इमास भनेको है, चल्ने वस्तु भन्दा पनि जनावर भन्नु पर्यो होइन। रेउसिन गा इमास, रेउसिन गा इमास, बाबा आमा हुनुहुन्छ, हुनुहुन्छ छ भन्दाखेरि है चल्ने वस्तु, त्यही भएर चाहिँ गा, इमासको प्रयोग गरियो है त। त्यसै गरी अर्को नेक्स्ट रहेको छ ते बुकुरो गा आरिमास, ते बुकुरो गा आरिमास, ते बुकुरो भनेको पन्जा है त, पन्जा छ, ते बुकुरो गा आरिमास पन्जा छ। ओकाने गा आरिमास, ओकाने गा आरिमास भनेको पैसा छ है, ठिक छ। पैसा भनेको पनि नचल्ने वस्तु, त्यही भएर चाहिँ आरिमास प्रयोग गरियो है। चल्ने वस्तुहरूलाई इमास प्रयोग गरिन्छ भने नचल्ने वस्तुहरूलाई आरिमास प्रयोग गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को नेक्स्ट हेरौँ, डिरेक्सन है, दिशा, हो भन्छ है, ठिक छ। माए भनेको अगाडि, उसिरो भनेको पछाडि, सिता भनेको तल, उए भनेको माथि, नाका भनेको भित्र, सोतो भनेको बाहिर, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, आइदा भनेको बिच, तोनारी भनेको छेउ, हिगासी पूर्व, निसी पश्चिम, किता भनेको उत्तर, मिनामी भनेको दक्षिण, मान्नाका भनेको सेन्टर है, बिचको भागलाई चाहिँ सेन्टरलाई चाहिँ के भन्छ? मान्नाका है। यो आइदा र मान्नाकामा के फरक हो भन्दाखेरि आइदाको लागि दुईटा कुरा हुनुपर्छ भने मान्नाकाको लागि सेन्टर पोइन्ट, गोलो ठाउँबाट अथवा कुनै ठाउँको सेन्टर पोइन्ट, त्यसमा अरू मान्छेहरू नभए पनि अरू कुरा नभए पनि सेन्टर पोइन्ट सधैँ सेन्टरमै हुन्छ है त, ठिक छ। ल, अर्को छ सुमी, सुमी भनेको कुना है त। ल, यसमा हेरौँ, अब दिशा या ठाउँको पछाडि है आरिमास इमास छ भने बिचमा नि पार्टिकल लगाउनु पर्छ। दिशा या ठाउँको पछाडि आरिमास स्ल्यास इमास छ भने बिचमा नि पार्टिकल लगाउनु पर्छ। जस्तै रेइजौको नो नाका नि
रिङ्गो गा आरिमास। यो नाका भनेको के हो? साइड हो, त्यही भएर यहाँ पछाडि चाहिँ नि पार्टिकल लगाएको है त। रेइजौको नो नाका नि रिङ्गो गा आरिमास, फ्रिजभित्र एप्पल छ, फ्रिजको भित्र स्याउ छ है। नाकाको पछाडि नि पार्टिकल किन लगाएको? किनकि चाहिँ पछाडि आरिमास छ, आरिमास इमास छ भने चाहिँ साइडको पछाडि चाहिँ नि पार्टिकल लगाउनु पर्छ। ठाउँ या साइड जे भए पनि पछाडिपट्टि मा भन्नु पर्दाखेरि चाहिँ नि पार्टिकल युज गर्नु पर्यो है त। यसै गरी अर्को रहेको छ सन्तोषु सान वा दोको नि इमासु का? सन्तोषु सान वा दोको नि इमासु का? सन्तोषजी कहाँ हुनुहुन्छ? दोकोको पछाडि पनि नि पार्टिकल लगाउनु पर्यो है। इमास र आरिमास छ भने साइडको पछाडि पनि, ठाउँको पछाडि पनि के गर्नु पर्यो? नि पार्टिकल प्रयोग गर्नु पर्यो है त। ठिक छ, साइडको पछाडि पनि, ठाउँको पछाडि पनि नि पार्टिकल है। अनि यसको एन्सर के हुन सक्यो? जिमुसो नि इमास, उची नि इमास हैन, गाक्कौ नि इमास, जे पनि भन्न मिल्यो है त। यसै गरी अर्को नेक्स्ट रहेको छ नोट। केही कुराको कुनै साइडमा केही कुरा छ भन्नुपर्दा त्यहाँ बोल्दा नेपाली भाषामा को को प्रयोग नगरे पनि त्यहाँ को को प्रयोग गर्नुपर्छ। अब यो भन्दाखेरि बुझिएन होला के भन्न खोजेको, उदाहरणमा हेरौँ है त। ठिक छ, जस्तै तेबुरु नो उए नि होन गा आरिमास, तेबुरु नो उए नि होन गा आरिमास, टेबल माथि किताब छ। हामी अब यहाँ हेऱ्यो भने एक्ज्याक्ट मिनिङ के हुन्छ? टेबलको माथि किताब छ भनेर भनिन्छ। तर हामी नेपालीमा बोल्दाखेरि चाहिँ टेबलमाथि किताब छ भनिन्छ नि त, होइन? टेबलको माथि किताब छ भनिँदैन नि त नर्मल्ली, होइन? टेबलको माथि किताब छ नभनिए तापनि जापानिज भाषामा बोल्दाखेरि टेबलको माथि नै भनेर चाहिँ भन्नु पर्यो है। तेबुरु नो उए नि होन गा आरिमास। यो नो चाहिँ छुटाउनु भएन है। नेपाली भाषामा नभनिए पनि तपाईँले जापानिज भाषामा चाहिँ प्रयोग गर्नु पर्यो, यो नोको प्रयोग चाहिँ गर्नु पर्यो है त। अर्को हेरौँ, रेइजौको नो नाका नि आइसुक्रिमु गा आरिमास। रेइजौको नो नाका नि आइसुक्रिमु गा आरिमास। फ्रिजभित्र आइसक्रिम छ है। फ्रिजको भित्र आइसक्रिम छ, छ नि त जापानिज भाषामा नो भनेको को हो, तर यहाँ नलगाउँदाखेरि पनि यो चाहिँ जापानिजमा जसरी पनि चाहियो। नेपालीमा भन्दा पनि भयो, नभन्दा पनि भयो, होइन? फ्रिजको भित्र आइसक्रिम छ अथवा फ्रिजभित्र आइसक्रिम छ, तपाईँले जसरी भन्नु पनि मिल्यो, तर जापानिज भाषामा चाहिँ भन्न चाहिँ मिलेन त्यसरी चाहिँ है। रेइजौको नो नाका नि आइसुक्रिमु गा आरिमास नै भन्नु पर्यो है त। यो नो चाहिँ लगाउनु पर्यो है। प्रायः जसो हाम्रो स्टुडेन्टहरू झुक्किन्छन्, यो झुक्किनु चाहिँ भएन है त। ठिक छ, ल यति नै हो लेसन 10 मा खासै केही पनि छैन है। मितेकुरेते अरिगातो गोजाइमासु। यदि तपाईँलाई यो भिडियो हेल्पफुल भयो जस्तो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई यो भिडियो सेयर गरिदिनु होला अनि अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मितेकुरेते अरिगातो, बाई बाई।
ल सुरुमा हेरौँ है त बुनकेई। बुन भनेको सेन्टेन्स, केई भनेको फर्म, सेन्टेन्स फर्म। सुरुमा रहेको छ आसोको नि कोन्बिनी गा आरिमास। आसोको नि कोन्बिनी गा आरिमास। ऊ त्यहाँ कन्भिनियन्स स्टोर छ है। कन्भिनियन्स स्टोर भनेको अलिकति ठुलो पसल है, सुपर मार्केट चाहिँ होइन, तर नर्मल पसलभन्दा थोरै ठुलो, सुपर मार्केटभन्दा सानो है। अर्को छ रोबी नि सातौ सान गा इमास। लबीमा सातौजी हुनुहुन्छ है। यो लबी भनेको बैठक कोठा भन्न पनि मिल्छ है। रोबी नि सातौ सान गा इमास, लबीमा सातौजी हुनुहुन्छ। अर्को छ तोक्यो डिजुनीरान्दो वा चिबाकेन नि आरिमास। तोक्यो डिजुनीरान्दो वा चिबाकेन नि आरिमास। टोकियो डिज्नील्यान्ड चिबाकेनमा छ। चिबाकेन भनेको चिबा जिल्ला, चिबा प्रिफेक्चरमा छ भनेको है त। अर्को छ काजोकु वा न्युयोर्कु नि इमास। काजोकु वा न्युयोर्कु नि इमास। परिवार न्युयोर्कमा हुनुहुन्छ। यहाँको बुझ्नुपर्ने कुरा आरिमास र इमास है त। अर्को हेरौँ रेइबुन। रेई भनेको इक्जाम्पल, बुन भनेको सेन्टेन्स। ल सुरुमा हेरौँ कोनो बिरु नि एटिएम गा आरिमासु का? कोनो बिरु नि एटिएम गा आरिमासु का? यो बिल्डिङमा एटिएम छ? अनि एन्सरमा के भनेको छ? हाइ, निखाइ नि आरिमास। सेकेन्ड फ्लोरमा छ। अर्को रहेको छ आसोको नि ओतोको नो हितो गा इमासु ने। आनो हितो वा दारे देसु का? आसोको नि ओतोको नो हितो गा इमासु ने। आनो हितो वा दारे देसु का? ऊ त्यहाँ केटा मान्छे हुनुहुन्छ नि है, त्यो मान्छे को हो भनेको होइन। अनि के छ? आइएमसी नो माचुमोतो सान देसु। आइएमसी नो माचुमोतो सान देसु। आइएमसीको, आइएमसी भन्ने कम्पनीको नाम है, आइएमसीको माचुमोतोजी हो। अर्को रहेको छ निवा नि दारे गा इमासु का? निवा नि दारे गा इमासु का? पार्कमा को छ?
अनि के छ? दारेमो इमासेन नेको गा इमास। दारेमो इमासेन नेको गा इमास। कोही पनि छैन, बिरालो छ। बिरालो, नेको भनेको बिरालो छ है त। अर्को छ हाको नो नाका नि नानी गा आरिमासु का? हाको नो नाका नि नानी गा आरिमासु का? बाकस भित्र के छ? बाकसको भित्र के छ? फुरुई तेगामी या स्यासिन नादो गा आरिमासु। है, पुरानो चिठी र फोटो आदि छन्। यो आदि नादो प्रायः जसो या आउँदाखेरि नादो लगाउँदा राम्रो है त। पुरानो चिठी र फोटो आदि छन्, नादो भनेको आदि है त। अर्को छ युबिन क्योकुवा दोको नि आरिमासु का? युबिन क्योकुवा दोको नि आरिमासु का? पोस्ट अफिस कहाँ छ? पोस्ट अफिस कहाँ छ? एकी नो चिकाकु देसु। गिन्को नो माए नि आरिमासु। एकी नो चिकाकु देसु भनेको स्टेसनको नजिक छ। गिन्को नो माए नि आरिमासु भनेको ब्याङ्कको अगाडि छ। अर्को हेरौँ, यहाँ लेखेको छ मिरा सान वा दोको नि इमासु का? मिरा सान वा दोको नि इमासु का? मिराजी कहाँ हुनुहुन्छ? खाइगी सिचु नि इमासु। खाइगी सिचु नि इमासु, मिटिङ हलमा हुनुहुन्छ। खाइगी सिचु नि इमासु भनेको मिटिङ हलमा हुनुहुन्छ। ल, अर्को हेरौँ है त, खाइवा। खाइवा भनेको कन्भर्सेसन, संवाद। ल, सुरुमा हेरौँ, नानपुरा आरिमासु का? यो नानपुरा छ भनेर भनेको है त। है, नानपुरा छ भनेर भनेको। यो नानपुरा भनेको एउटा थाइल्यान्ड फुड हो है यो चाहिँ, ठिक छ। ल, सुरुमा हेरौँ, मिराले भनेको छ सुमिमासेन, आजिया सुतोआ वा दोको देसु का? सुमिमासेन, आजिया सुतोआ वा दोको देसु का? एक्सक्युज मी, एसियन स्टोर कहाँ छ? आजिया भनेको एसिया, सुतोआ भनेको स्टोर, एसियन स्टोर कहाँ छ? अनि ओन्नानो हितोले भन्छ, आजिया सुतोआ देसु का? आसोको नि सिरोई बिरु गा आरिमासु ने। आनो बिरु नो नाका देसु। एसियन स्टोर हो, ऊ त्यहाँ व्हाइट बिल्डिङ छ नि है, त्यो बिल्डिङको भित्र छ है। आजिया सुतोआ देसु का? आसोको नि सिरोई बिरु गा आरिमासु ने। आनो बिरु नो नाका देसु। एसियन स्टोर हो, आसोको नि है, ऊ त्यहाँ सेतो बिल्डिङ छ नि है, ऊ त्यो बिल्डिङको भित्र छ। अनि मिराले भन्छ, सो देसु का, दोमो सुमिमासेन, ए हो र, धन्यवाद। यो दोमो सुमिमासेन भनेको पनि धन्यवाद भन्ने अर्थ लाग्छ है त। ल, अर्को छ ओन्नानो हितोले के भन्छ, इए, पर्दैन पर्दैन, it's okay, thanks भन्न पर्दैन भनेको है त। ल, अनि मिराले भन्छ, आनो नानपुरा आरिमासु का? नानपुरा छ भनेको, नानपुरा भनेको त्यो थाइल्यान्ड फुडको खाना है त, थाइल्यान्ड फुड है। आनो भनेको जस्ट एउटा एक्सप्रेसन मात्रै हो, जस्तो हामीले चाहिँ केही कुरा सम्झिनु पर्यो भने गर्छ नि होइन, हो त्यस्तै आनो भनेको जापानिजहरू चाहिँ आनो भन्छ कि है। आनो नानपुरा आरिमासु का, नानपुरा छ। अनि तेनइन, तेनइन भनेको पसलको स्टाफ भनेको है। हाइ, आचिरा नि थाई रेउरी नो कोना गा आरिमासु। हजुर, ऊ त्यहाँ थाइल्यान्ड फुडको कर्नर छ है। नानपुरा वा इचिबान सिता देसु, नानपुरा सबैभन्दा तल छ है। यो कोना भने कर्नर, यो कस्तो भन्दाखेरि चाहिँ अलग अलग कुराको अलग अलग कर्नर हुन्छ नि त होइन। जस्तो ठुल्ठुलो मार्केटहरू जानुभयो भने होइन, मिठाई राख्ने ठाउँ अलग्गै होइन, खेलाउने कुराहरू राख्ने ठाउँ अलग्गै, कपडा राख्ने ठाउँ अलग्गै, त्यो भनेको हरेक कुराको अलग अलग कर्नर भनेको है। थाई रेउरी नो कोना गा आरिमासु, थाइल्यान्ड फुडको कर्नर छ। नानपुरा वा इचिबान सिता देसु, नानपुरा सबैभन्दा तल छ। अनि मिराले भन्छ, वाकारिमासिता, दोमो है, बुझेँ, धन्यवाद। सकिन्छ नि त यो। अब अर्को हेरौँ, रेन्स्यु ए, पछाडिपट्टि रेन्स्यु भनेको अभ्यास, एक्सर्साइज ए है त। सुरुमा हेरौँ, आसोको नि देनवा गा आरिमासु, ऊ त्यहाँ टेलिफोन छ। अर्को छ, आसोको नि बिरु गा आरिमासु, ऊ त्यहाँ बिल्डिङ छ। अर्को छ, आसोको नि कोएन गा आरिमासु, ऊ त्यहाँ पार्क छ। आसोको नि नानी गा आरिमासु का, ऊ त्यहाँ के छ है। अर्को नेक्स्ट हेरौँ, यहाँ लेखा छ, आसोको नि यामादा सान गा इमासु, ऊ त्यहाँ यामादाजी हुनुहुन्छ। अर्को छ, आसोको नि ओन्नानो हितो गा इमासु, ऊ त्यहाँ केटी मान्छे छिन्। अर्को छ, आसोको नि कोदोमो गा इमासु, ऊ त्यहाँ बच्चा छ। अर्को छ, あそこに誰がいますか? ऊ त्यहाँ को छ है त। अर्को नेक्स्ट हेरौँ। スーパーの隣に喫茶店があります। सुपरमार्केटको छेउमा कफी सप छ। अर्को छ, スーパーの中に喫茶店があります। सुपरमार्केटको भित्र कफी सप छ। अर्को छ, 佐藤さんの前にカリナさんがいます। सातौजीको अगाडि करिनाजी हुनुहुन्छ। अर्को छ, 佐藤さんの右にカリナさんがいます। सातौजीको दायाँमा करिनाजी हुनुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ। ミラさんの家は大阪にあります। मिराजीको घर ओसाकामा छ। ミラさんの家は公園の前にあります। मिराजीको घर पार्कको अगाडि छ। अर्को छ, ミラさんの家は学校の近くにあります। मिराजीको घर स्कुलको नजिकै छ। अर्को छ, ミラさんの家はどこにありますか? मिराजीको घर कहाँ छ भनेको छ है त। ल, अर्को नेक्स्ट हेरौँ। ミラさんはあそこにいます। मिराजी ऊ त्यहाँ हुनुहुन्छ। ミラさんはあそこにいます भनेको मिराजी ऊ त्यहाँ हुनुहुन्छ। अर्को छ, ミラさんは会議室にいます। मिराजी मिटिङ हलमा हुनुहुन्छ। ミラさんはエレベーターの前にいます। ミラさんはエレベーターの前にいます। मिराजी एलिभेटरको अगाडि हुनुहुन्छ। ミラさんはどこにいますか? ミラさんはどこにいますか? मिराजी कहाँ हुनुहुन्छ है। यति मात्रै हो। अब अगाडि बढौँ है त। मोन्दाई।
सुरुमा हेरौँ है त, रेन्स्यु बी हेरौँ है। रेन्स्यु बी, यहाँ चाहिँ बी हुनु पर्यो, बी देखेर है, रेन्स्यु बी। ल, सुरुमा हेरौँ, इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा के छ भने त्यहाँ दिएको चित्रहरूमा चाहिँ त्यहाँ के कुरा छ भनेर चाहिँ डिस्क्राइब गरेको छ है त। ठिक छ, जस्तै इक्जाम्पल 1मा हेरौँ है त, बुकमा हेरौँ इक्जाम्पलको लागि चाहिँ होइन। ठिक छ, इक्जाम्पल 1मा छ あそこにポストがあります, ऊ त्यहाँ पोस्ट बक्स छ है। पोस्ट अफिस र पोस्ट बक्स अलग अलग कुरा है। पोसुतो भनेको चाहिँ पोस्ट बक्स, युबिन क्योकु भनेको पोस्ट अफिस है। यो कुरा बुझ्नु पर्यो। अर्को इक्जाम्पल 2मा छ केउसिचु नि गाकुसेई गा इमास, कक्षा कोठामा विद्यार्थी छन् है। अब यसलाई बुझ्नुपर्ने कुरा चाहिँ यदि लिभिङ थिङ छैन भने चाहिँ आरिमास, लिभिङ थिङ हो भने चाहिँ इमासको प्रयोग गर्नु पर्यो है त। 1मा हेरौँ के छ, यहाँ चाहिँ लबीमा जिदो हाम्बाइकी छ भन्नु पर्यो है त। अब हामीले के भन्नु पर्यो, रोबी नि जिदो हाम्बाइकी गा आरिमास है, लोबी नि जिदो हाम्बाइकी गा आरिमास, लब्बीमा अटोमेटिक भेन्डिङ मेसिन छ। अर्को 2 नम्बरमा के छ, रेस्टुरेन्टमा यामादाजी हुनुहुन्छ, यामादाजी हुनुहुन्छ भन्नु पर्यो है त। अब हामीले के गर्नु पर्यो, रेसुतोरान नि यामादा सान गा इमास, रेसुतोरानमा यामादाजी हुनुहुन्छ, रेसुतोरान नि यामादा सान गा इमास। अर्को हेरौँ है, यो पार्कमा चाहिँ रुख छ भनेको है। ठिक छ, अब यसलाई हामीले के गर्नु पर्यो, कोवेन नि कि गा आरिमास, बगैँचामा रुख छ, कोवेन नि कि गा आरिमास है, बगैँचामा रुख छ। अब उके चुकेमा चाहिँ केटी मान्छे छ भन्नु पर्यो है त। ठिक छ, रिसेप्सनमा केटी मान्छे छ भन्नलाई के भन्नु पर्यो, उके चुके नि ओन्ना नो हितो गा इमास भनेको रिसेप्सनमा केटी मान्छे छ है। यो उके चुके यहाँ लेखेको छ होइन, यो को केटी मान्छे, रिसेप्सनमा केटी मान्छे छ भनेर भनेको है त। सकिन्छ, खासै केही छैन। इक्जाम्पल अर्को हेरौँ 2 नम्बरमा तलपट्टि है, यो साइडमा अब कुन चाहिँ साइडमा के छ त्यो कुरा भन्नु पर्यो। जस्तो इक्जाम्पलमा हेरौँ, हामीलाई त्यहाँ पोइन्ट दिएको छ, दोवा डट स्विच लेखेको छ होइन। अब यो कुरालाई चाहिँ हामीले मिलाएर गर्नु पर्यो। डोरको दाहिनेपट्टि छ नि त स्विच होइन, त्यही कुरालाई मिलाएर गरेको है। इक्जाम्पल हेर्नु, दोवा नो मिगी नि स्विच गा आरिमास, डोरको दाहिनेपट्टि के छ, स्विच छ भनेको छ होइन। त 1 नम्बरमा हेरौँ है त, 1 नम्बरमा हामीलाई पोइन्ट दिएको छ इसु डट नेको है, इसु अनि नेको, यो चेयर हो, यो चाहिँ के हो, बिरालो हो। बिरालो कहाँ छ, चेयरको तलपट्टि छ। अब हामीले मिलाएर गर्नु पर्यो, इसु नो सिता नि नेको गा इमास है। इमास किन भनेको, यो चाहिँ लिभिङ थिङ हो, त्यही भएर होइन। नेको के हो, लिभिङ थिङ हो, त्यही भएर चाहिँ हामीले के भन्यो, इमास भन्यो है। कुर्सीको तल बिरालो छ, इसु नो सिता नि नेको गा इमास, कुर्सीको तल बिरालो छ। अर्को हेरौँ के छ, यो पसल हो होइन, बुक पसल हो। बुक पसलको अगाडि के छ, कुरुमा छ, कार छ भन्नु पर्यो है त।
मिसेनो माएनी कुरुमागा आरिमास। मिसेनो माएनी कुरुमागा आरिमास, पसलको अगाडि कार छ। अब यसरी पसलको अगाडि भने पनि भयो अथवा बुक पसलको अगाडि भने पनि भयो, होनियानो माएनी कुरुमागा आरिमास पनि भन्न मिल्यो है। किताब पसलको अगाडि कार छ भन्न पनि मिल्यो है त। अर्को नेक्स्ट हेरौँ के छ यहाँ रुखमा चाहिँ यो के छ, बच्चा छ, केटा बच्चा छ भन्नु पर्यो होइन। अब हामीले के भन्नु पर्यो, किनो उएनी ओतोकोनो कोगा इमास। किनो उएनी ओतोकोनो कोगा इमास, रुखको माथि केटा बच्चा छ। किनो उएनी ओतोकोनो कोगा इमास है, रुखको माथि के छ, को छ, केटा बच्चा छ। अर्को हेरौँ नेक्स्ट के छ, रेइजौको नो नाकानी इरो इरोना मोनोगा आरिमास है। रेइजौको नो नाकानी इरो इरोना मोनोगा आरिमास भनेको फ्रिजभित्र विभिन्न कुराहरू छन्। अब हामीलाई त्यहाँ पोइन्टहरू दिएको आधारमा हामीले यो गराएको है त। फेरि यो फ्रिज हो, फ्रिजभित्र के छ, विभिन्न सामानहरू छ, त्यही भनेको है। ठिक छ, रेइजौको नो नाकानी इरो इरोना मोनोगा आरिमास, फ्रिजभित्र विभिन्न कुराहरू छन्। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा हामीलाई पोइन्ट दिएको छ, त्यो पोइन्ट अनुसार यो चित्र हेरेर चाहिँ हामीले एक्सप्लेन गर्नु पर्यो है। ठिक छ, जस्तो इक्जाम्पल हेरौँ है त। इक्जाम्पलमा हामीलाई पोइन्ट दिएको छ तेबुरुनो उए, टेबलको माथि नानी भने के भनेको छ है, भनेको टेबलमाथि के छ भन्न खोजेको। अब के छ, यो टेबल हो होइन, टेबलमाथि के छ, ब्याग छ होइन। अब त्यही हामीलाई सुरुमा हामीले क्वेसन बनाउनु पर्यो है। क्वेसनमा के गराउनु पर्यो भन्दाखेरि तेबुरुनो उएनी नानीगा आरिमासका, टेबलको माथि के छ, अनि खाबानगा आरिमास है, खाबान छ, त्यही भएर खाबानगा आरिमास भनेको है। अब 1 नम्बरमा हेरौँ है, सुरुमा हामीलाई पोइन्ट दिएको त्यहाँ हेरौँ है, बेद्दोनो सीता नानी भनेको छ हो, बेद्दोनो सीता नानी। अब हामीले क्वेसन बनाउनु पर्यो, बेद्दोनो सीतानी नानीगा आरिमासका, बेडको तल के छ, बेद्दोनो सीतानी नानीगा आरिमासका। अब यो के हो, यहाँ हो नि त बेड होइन हो। अब बेडको तलपट्टि के छ, बक्स छ होइन। अब हामीले के भन्नु पर्यो, हाकोगा आरिमास, हाको भनेको के हो, बाकस, हाकोगा आरिमास भनेको बाकस छ। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ है, हामीलाई त्यहाँ पोइन्ट दिएको छ हेया डट दारे है, रुममा को छ भनेको होइन। सुरुमा क्वेसन बनाऊँ हामीले, हेयानी दारेगा इमासका है, रुममा को छ, हेयानी दारेगा इमासका, रुममा को छ, को छ यो रुममा है, यो केटी बच्चा छ नि त होइन। हामीले के भन्नु पर्यो, ओन्नानो कोगा इमास, केटी बच्चा छ। ओन्नानो कोगा इमास भनेको केटी बच्चा छ। अर्को हेरौँ 3 नम्बरको पोइन्ट हेरौँ सुरुमा है, मादोनो मिगी भने नानी भने होइन, झ्यालको दायाँपट्टि नानी के भनेको छ। सुरुमा क्वेसन बनाउने, मादोनो मिगिनी नानीगा आरिमासका, झ्यालको दायाँ के छ, दायाँपट्टि के छ भन्न खोजेको है। अब माथि हेरौँ, यो हो झ्याल होइन, दायाँपट्टि के छ, ऱ्याक छ होइन, ऱ्याक। अब हामीले के भन्नु पर्यो, तानागा आरिमास, ऱ्याक छ, तानागा आरिमास भनेको ऱ्याक छ। अर्को हेरौँ नेक्स्ट 4 नम्बरमा। 4 नम्बरको त्यहाँ दिएको पोइन्ट हेरौँ, निवा डट दारे भने होइन, निवामा पार्कमा को छ भन्नु पर्यो। क्वेसन बनाउने सुरुमा, निवानी दारेगा इमासका, पार्कमा को छ, निवानी दारेगा इमासका, पार्कमा को छ। अनि माथि हेरौँ, पार्क भनेको यो हो होइन, ठिक छ, यो चाहिँ बाहिर हो, यो चाहिँ बाटो हो, यो चाहिँ पार्क हो, पार्कमा को छ, कोही पनि छैन नि त होइन। त्यही भएर हामीले के भन्नु पर्यो, दारेमो इमासेन, कोही पनि छैन है, कोही पनि छैन। अब यो बाहिर भएको बच्चालाई चाहिँ भन्न त मिल्यो, तर खास पार्क भनेको यो जालेर घेरेर राखेको छ त्यो हो नि त पार्क होइन, बाहिर भएको त बाटो साटो केही होला। अब कसैले यो भन्दाखेरि मिस्टेक नै हुन्छ भन्ने चाहिँ होइन, तर नर्मल्ली हिसाबमा हेऱ्यो भने चाहिँ यो के हो, पार्क होइन नि त, यो बाहिर छ है, त्यो हिसाबमा है। ल यसै गरी अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरको नि हामीले चाहिँ त्यहाँ दिएको साइडहरू चाहिँ पत्ता लगाउने है त। जस्तो इक्जाम्पलमा हेरौँ, इक्जाम्पलमा के छ भन्दाखेरि चाहिँ बाकस, एउटा सानो चाहिँ बाकस छ होइन, बक्स छ, बक्सभित्र चाहिँ के छ, कैँची छ। अब हामीले के भन्नु पर्यो, सुरुमा हामीलाई चाहिँ त्यहाँ पोइन्ट दिएको छ, हासामी दिएको छ है। हासामी वा दोकोनी आरिमासका है, कैँची कहाँ छ भनेर सोध्ने, अनि बक्सभित्र छ नि त, त्यही भएर हामीले के भन्नु पर्यो, हाकोनो नाकानी आरिमास, बक्सको भित्र छ। अर्को इक्जाम्पल 2 नम्बरमा हेरौँ, मिरासान भने, मिरासान के हो, लिभिङ थिङ, त्यही भएर इमास भन्नु पर्यो, नन लिभिङ थिङलाई आरिमास भन्नु पर्यो है त। ठिक छ, मिरासान वा दोकोनी इमासका, मिराजी कहाँ हुनुहुन्छ है, यो कहाँ हो, अफिस भयो होइन, कामसाम गरिरहेछ, अगाडि फाइल साइल छ, त्यही भएर चाहिँ अफिस भने, त्यही भएर जिमुसोनी इमास, अफिसमा हुनुहुन्छ। अब 1 नम्बरमा हेरौँ, हामीलाई के पोइन्ट दिएको छ, जितेन्सिया भने, साइकल भने होइन, जितेन्सिया कहाँ छ, कारमाथि छ होइन। सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, जितेन्सिया वा दोकोनी आरिमासका, साइकल कहाँ छ, जितेन्सिया वा दोकोनी आरिमासका, साइकल कहाँ छ, कहाँ छ, कारको माथिपट्टि। के भन्नु पर्यो, कुरुमानो उयनी आरिमास, कारको माथि छ है, कुरुमानो उयनी आरिमास भनेको कारको माथि छ। अर्को 2 नम्बरमा हामीलाई के पोइन्ट दिएको छ, ओतोकोनोको, केटा बच्चा, केटा बच्चा कहाँ छ, डोरको पछाडिपट्टि छ होइन। त्यही भएर हामीले सुरुमा क्वेसन बनाउनु पर्यो, ओतोकोनोको वा दोकोनी इमासका, केटा बच्चा कहाँ छ? अनि डोरको पछाडि, ढोकाको पछाडि छ भन्नलाई के भन्नु पर्यो? दोवा नो उसिरोनी इमास। दोवा नो उसिरोनी इमास भनेको ढोकाको पछाडि छ। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा हामीलाई पोइन्ट दिएको छ स्यासिन, फोटो भनेको है। फोटो कहाँ छ? बुकको तलपट्टि छ नि त, अनि यो बुक हो, यसको तलपट्टि छ। अब हामीले सुरुमा यसलाई क्वेसन बनाउनु पर्यो। स्यासिन वा दोकोनी आरिमासका, फोटो कहाँ छ? स्यासिन वा दोकोनी आरिमासका, फोटो कहाँ छ? बुकको तलपट्टि छ भन्नु पर्यो, होइन? होन्नो सितानी आरिमास, होन्नो सितानी आरिमास भनेको के हो? किताबको तल छ। अर्को हेरौँ नेक्स्ट, इनु भने इनु के हो? लिभिङ थिङ हो, त्यही भएर इमास भन्नु पर्यो, होइन? इनु वा दोकोनी इमासका, कुकुर कहाँ छ? इनु वा दोकोनी इमासका, माथिपट्टि हेरौँ, दुईटा बच्चाको बिचमा छ, होइन? अब हामीले के भन्नु पर्यो? ओतोकोनोको तो ओन्नानोको नो आइदानी इमास, केटा बच्चा र केटी बच्चाको बिचमा छ। ओतोकोनोको तो ओन्नानोको नो आइदानी इमास, केटा बच्चा र केटी बच्चाको बिचमा छ, होइन? यो केटा बच्चा, यो केटी बच्चा, यसको बिचमा छ, होइन त? ल, यही नै हो कुराहरू है। त्यो पछि नेक्स्ट हेरौँ 5 नम्बरमा। 5 नम्बरको पनि तलपट्टिको चित्र हेरेर एक्सप्लेन गर्ने है। यो चित्र हेर्ने अनि एक्सप्लेन गर्ने है त। ल, सुरुमा इक्जाम्पल हेरौँ है। दुईवटा इक्जाम्पल दिएको छ है, एउटा लिभिङ थिङ, एउटा चाहिँ नन लिभिङ थिङ है त। सुरुमा हेरौँ बासु नोरिबा, बस चढ्ने ठाउँ भने। अब यसलाई के भन्नु पर्यो? आरिमास भन्नु पर्यो, होइन? सुरुमा क्वेसन गरौँ, बासु नोरिबा वा दोकोनी आरिमासका। यो चाहिँ इक्जाम्पलको है, कि त यहाँ चाहिँ लेखाएको छैन, इक्जाम्पलको लागि चाहिँ बुकमै हेर्नु है। बासु नोरिबा वा दोकोनी आरिमासका, बस चढ्ने ठाउँ कहाँ छ? बस चढ्ने ठाउँ कहाँ? यो के हो? टोयलेट, यसको अगाडिपट्टि छ बस चढ्ने ठाउँ, होइन? त्यही भएर के भन्नु पर्यो? तोइरेनो माएनी आरिमास, तोइरेनो माएनी आरिमास, टोयलेटको अगाडिपट्टि छ। अर्को हेरौँ इक्जाम्पल 2 मा पान्दा, पान्दा भने, पान्दा के हो? लिभिङ थिङ, त्यही भएर पान्दा वा दोकोनी इमासका, पान्डा कहाँ छ है? पान्डा कहाँ छ? यहाँ छ नि त पान्डा, होइन? त्यही भएर हामीले के भन्नु पर्यो? यो के हो? ठुलो रुखको मुनिपट्टि छ भन्नु पर्यो, होइन? ओकी किनो सितानी इमास, ओकी किनो सितानी इमास भनेको ठुलो रुखको तलपट्टि छ। अब हामीलाई अर्को नेक्स्ट पोइन्ट दिएको छ रेसुतोरान, रेस्टुरेन्ट कहाँ छ भन्नु पर्यो है। सुरुमा क्वेसन बनाउने, रेसुतोरान वा दोकोनी आरिमासका, रेस्टुरेन्ट कहाँ छ? यो हो नि त रेस्टुरेन्ट, होइन? यो चम्चाहरू दिएको छ, फर्क, चम्चा, स्पुन है, ठिक छ। अब यो के भन्नु पर्यो हामीले? अफिसको अब छेउमा भने पनि भयो, देब्रेपट्टि भने पनि भयो, जसरी भन्नुभयो त्यसरी भन्नुहोस् है। जिमुस्यो नो तोनारी अथवा हिदारी नि आरिमास, अफिसको छेउ बायाँमा छ। तोनारी भन्यो भने छेउ, हिदारी भन्यो भने बायाँ है त। तोनारी अथवा छेउमा छ भनेको है त। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ? जौ। जौ भनेको के हो? हात्ती। कहाँ हात्ती? यहाँ छ, होइन? टोयलेटको छेउमा भने नि हुन्छ है त। ल, सुरुमा क्वेसन बनाऊ, जौ वा दोकोनी इमासका, हात्ती कहाँ छ? लिभिङ थिङ, त्यही भएर इमास भनेको। जौ वा दोकोनी इमासका, हात्ती कहाँ छ? कहाँ छ? टोयलेटको दायाँपट्टि है, टोयलेटको दायाँपट्टि छ भन्नु पर्यो, होइन? तोइरेनो मिगिनी इमास, टोयलेटको दायाँ छ, दायाँपट्टि छ भनेको है त। अर्को नेक्स्ट 3 नम्बरमा हामीलाई पोइन्ट दिएको छ जिदो हाम्बाइकी। जिदो हाम्बाइकी भनेको के हो? Automatic vending machine. सुरुमा क्वेसन बनाऊ, जिदो हाम्बाइकी वा दोकोनी आरिमासका, अटोमेटिक भेन्डिङ मेसिन कहाँ छ? जिदो हाम्बाइकी वा दोकोनी आरिमासका, अटोमेटिक भेन्डिङ मेसिन कहाँ छ? अनि कहाँ छ? यो हो नि त जिदो हाम्बाइकी, होइन? यसको यो अफिसको दाहिनेपट्टि छ भन्नु पर्यो है त। जिमुस्यो नो मिगिनी आरिमास, जिमुस्यो नो मिगिनी आरिमास भनेको अफिसको दायाँमा छ। अर्को हेरौँ 4 नम्बरमा ओमियागे या लेखेको छ, होइन? त्यो भनेको के हो? गिफ्ट पसल भनेको हो नि त, होइन? सुरुमा क्वेसन बनाऊ यसलाई, ओमियागे या वा दोकोनी आरिमासका, गिफ्ट पसल कहाँ छ? ओमियागे या वा दोकोनी आरिमासका, गिफ्ट पसल कहाँ छ? माथि हेरौँ, ओमियागे या यहाँ लेखेको छ। यो चाहिँ के हो? ठुलो घडीको देब्रेपट्टि छ भन्नु पर्यो है त। है, ओकी तोकेइनो हिदारिनी आरिमास, ओकी तोकेइनो हिदारिनी आरिमास है त, ठिक छ। ओकी तोकेइनो हिदारिनी आरिमास भनेको के हो? ठुलो घडीको बायाँमा छ। सकिन्छ, होइन? रेन्स्यु बी सकिन्छ। त्यसै गरी रेन्स्यु सी हेरौँ है त। नेक्स्ट पोइन्ट हेरौँ, रेन्स्यु सी है, चित्र हेर्ने, एक्सप्लेन गर्ने है त। ल, सुरुमा हेरौँ इक्जाम्पल, इक्जाम्पलमा हेरौँ, म इक्जाम्पल पढिदिन्छु, बुक हेर्नु है तपाईँहरू चाहिँ। ल, सुरुमा ए र बी दुईजना मान्छेहरू कुरा गरिरहेछ। अब यहाँ चाहिँ अन्डरलाइन चेन्ज गर्ने भनेको दुई ठाउँ मात्रै है, बाँकी सब सेम भइहाल्यो, होइन? सुरुमा एले के भनेछ? आनो चिकाकुनी गिन्को गा आरिमासु का? आनो भनेको जस्ट एउटा एक्सप्रेसन मात्रै हो है, अँ भने जस्तो क्या। अँ, हिजो हामीले के गरेको थियो? अब यो अँ भनेको के हो? त्यही हो है जापानिजमा आनो भनेको। आनो चिकाकुनी गिन्को गा आरिमासु का? नजिकै ब्याङ्क छ। अनि बीले के भने, ए, आसोकोनी ताकाइ बिरु गा आरिमासु ने। ऊ त्यहाँ अग्लो बिल्डिङ छ नि है, आनो बिरु नो नाका देसु, त्यो बिल्डिङको भित्र छ। अनि अनि के भने, わかりました、ありがとうございました, बुझे धन्यवाद है। अब यसमा हामीले चेन्ज गर्ने भनेको गिन्को एउटा, नाका एउटा होइन। अब हेरौँ 1 नम्बरमा त्यहाँ के लेखेछ, कोन्बिनी लेखेछ हो, यहाँ कोन्बिनी लेखेछ नि त होइन यहाँनिर। अब हामीले यहाँ के भन्नु पर्यो, あの近くにコンビニがありますか, नजिकै कम्बिनी छ, कम्बिनी स्टोर भनेको छ भने, अनि के अग्लो बिल्डिङको दायाँपट्टि छ नि त होइन। ल ए あそこに高いビルがありますね, ऊ त्यहाँ अग्लो बिल्डिङ छ नि, यो भनेको अग्लो बिल्डिङ है। あのビルの右です, त्यो बिल्डिङको दायाँपट्टि छ, त्यो बिल्डिङको दायाँपट्टि भनेको यहाँ छ भनेको है। अनि उसले के भन्यो, わかりました、ありがとうございます, बुझे धन्यवाद, सकिन्छ होइन। अब अर्को नेक्स्ट हेरौँ, 2 नम्बरमा के छ, यो के हो, पोस्ट बक्स कहाँ छ भन्नु पर्यो, अग्लो बिल्डिङको अगाडिपट्टि छ भन्नु पर्यो है त। सुरुमा यसलाई क्वेसन बनाऊ हामीले है। सुरुमा यसले के भन्नु पर्यो, あの近くにポストがありますか, あの近くにポストがありますか, नजिकै पोस्ट बक्स छ र। र उसले के भन्यो, ええ、あそこに高いビルがありますね, ऊ त्यहाँ अग्लो बिल्डिङ छ नि है। あのビルの前です, त्यो बिल्डिङको अगाडि छ। わかりました、ありがとうございます, बुझे धन्यवाद होइन, यो अग्लो बिल्डिङको अगाडिपट्टि छ भनेको है त। अर्को हेरौँ 2 नम्बरमा है, 2 नम्बरको इक्जाम्पल हेरौँ बुकमा है। सुरुमा ए र बी दुईजना मान्छेहरू छन्, त्यहाँ कुरा गरेको सुनौँ है त। すみません、電池はどこですか? एक्सक्युज मी, ब्याट्री कहाँ छ? 電池ですか, ब्याट्री हो। 雑誌の前にあります है, म्यागाजिनको अगाडि छ। どうも धन्यवाद भने होइन। अब हामीले यहाँ के भन्नु पर्यो, छाता, यहाँ छाता होइन, छाता कहाँ छ भन्नु पर्यो। अब यहाँ के भन्नु पर्यो, एलिभेटरको अथवा चाहिँ ढोकाको दायाँपट्टि छ भनेको है। यसलाई लिफ्ट भने पनि हुन्छ, यहाँ यसलाई डोर भने पनि हुन्छ है, तपाईँलाई जे ठिक लाग्छ त्यही लेख्नुहोस्। र सुरुमा हेरौँ के भनेको छ, すみません, एक्सक्युज मी, 傘はどこですか, 傘はどこですか, छाता कहाँ छ? अनि उसले के भने, 傘ですか, छाता हो है। अनि ドアの右にあります, डोरको दायाँपट्टि छ, ढोकाको दायाँपट्टि छ भनेको है। अनि तलपट्टि どうも हुनुपर्ने यसको ठाउँमा यहाँ चाहिँ अलि यो एबी चाहिँ मिस्टेक भएछ है। ल अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के सोधेको, एटिएम कहाँ छ भन्नु पर्यो होइन। अनि उसले चाहिँ के भनेको है, यो र्याकको पछाडिपट्टि छ भन्ने है, ठिक छ। ल सुरुमा हेरौँ, すみません, एक्सक्युज मी, ATMはどこですか, ATM कहाँ छ? ATMですか, ATM हो। 棚の後ろにあります, र्याकको पछाडि छ। अनि फेरि यसले के भनेको छ, どうも भनेको छ। यहाँनिर ए, बी, लास्टको ए नम्बरको चाहिँ यो माथि मिस्टेक भएको है, ए तलपट्टि लेख्नु है, अनि どうも यहाँ छुटेछ। यो बीले भनेको सबै कुरा है त। ल त्यसरी बुझ्नु पर्यो। अर्को हेरौँ 3 नम्बरमा है त। 3 नम्बरको इक्जाम्पल हेरौँ। सुरुमा के भनेको छ, すみません、ミラさんはいますか, एक्सक्युज मी, मिराजी हुनुहुन्छ? ええ、あそこにいますよ, ऊ त्यहाँ हुनुहुन्छ। ドアの近くです, डोरको ढोकाको नजिक। अनि どうも thanks भने है। अब हामीले 1 नम्बरमा हेर्नु पर्यो, मात्सुमोतो सान कहाँ हुनुहुन्छ भन्नु पर्यो, अनि यहाँ हुनुहुन्छ भन्नु पर्यो। अनि यहाँ चाहिँ मारिया सान कहाँ हुनुहुन्छ भन्नु पर्यो, यहाँ हुनुहुन्छ भन्नु पर्यो है त। ल सुरुमा हेरौँ, すみません、松本さんはいますか, सुन्नुहोस् त, मात्सुमोतोजी हुनुहुन्छ? अब すみません भनेको हेलो होइन, सरी, thank you सबै अर्थ लाग्छ है। सुन्नुहोस् त, हेलो भन्दाखेरि नि युज हुने भयो। सुन्नुहोस् त, मात्सुमोतोजी हुनुहुन्छ? ええ、あそこにいますよ, ऊ त्यहाँ हुनुहुन्छ। अनि ワットさんの隣です, वाटजीको छेउमा हुनुहुन्छ। वात्तो भनेको वाट भनेको उसको नाम चाहिँ, वाटजीको छेउमा हुनुहुन्छ। अनि どうも धन्यवाद भने होइन। अब अर्को नेक्स्ट हेरौँ, सुरुमा एबीको दुईटाको हेरौँ। सुरुमा एले के भनेको छ, すみません、マリアさんはいますか, सुन्नुहोस् त, मारियाजी हुनुहुन्छ? ええ、あそこにいますよ, ऊ त्यहाँ हुनुहुन्छ है। あそこにいますよ, ऊ त्यहाँ हुनुहुन्छ। テーブルの右です, टेबलको दायाँमा हुनुहुन्छ। どうも धन्यवाद। ठिक छ। अब माथिपट्टि हेर्नुभयो भने के छ, मारियाजी कहाँ हुनुहुन्छ, टेबलको दायाँपट्टि हुनुहुन्छ नि त होइन। त्यो कुरा भनेको यो चित्र चाहिँ दामी भएछ होइन। ल घोडा जस्तो सकिन्छ होइन।
レッスン10。1番。1。
あなたは今どこにいますか？
2。
あなたのうちに犬がいますか？
3。
あなたの部屋に電話がありますか？
4。
日本語の辞書はどこにありますか？
5。
うちの近くに何がありますか？
2番。1。
すみません。トイレはどこですか？
あそこに階段がありますね。
ええ。
お手洗いはあの後ろです。
どうも。
2。
すみません。テープレコーダーありますか？
あの棚の上ですよ。
ありませんよ。
そうですか。あそこ。
ええ。
電話の左です。
ああ、どうも。
3。
もしもし、佐藤さんですか？
はい、ミラーさん、今どこにいますか？
駅の前です。
そうですか。じゃ、今行きます。
はい。
3番。1。
こんにちは。
太郎くん、こんにちは。
テレーザちゃんはいますか？
いいえ、テレーザちゃんは公園へ行きましたよ。
そうですか。
テレーザちゃんは公園にいます。
2。
グプタさん、お国はどちらですか？
インドです。
そうですか。家族と一緒に日本へ来ましたか？
いいえ、一人で来ました。家族は国にいます。
そうですか。
グプタさんは家族と日本へ来ました。
ल अर्को हेरौँ पछाडिपट्टि मोन्दाई हेरौँ है त। मोन्दाईको चाहिँ 1 र 2 3 चाहिँ लिसनिङ हो, त्यसको लागि हामीले अलग्गै भिडियो बनाइसकेका छौँ, तपाईँहरू त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ है। 2 3 पछाडिको 4बाट चाहिँ हामीले सुरु गरौँ है मोन्दाई है। सुरुमा इक्जाम्पल हेरौँ के छ, उके चुके नि मिरासानगा इमास है। यदि लिभिङ थिङ छ भने इमास भन्नु पर्यो, नन लिभिङ थिङ छ भने आरिमास भन्नु पर्यो है त। ल 1 नम्बरमा हेरौँ, वाइन उरिबा वा चिखानी आरिमास। वाइन उरिबा वाइन काउन्टर भुइँतल्लामा छ, अन्डरग्राउन्डमा छ भनेको है, बेसमेन्टमा छ भनेको वाइन उरिबा के हो, नन लिभिङ थिङ, त्यही भएर आरिमास। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा इनुवा दोकोनी इमासका, कुकुर कहाँ छ, यो चाहिँ सास फेर्ने अथवा चल्ने वस्तु, त्यही भएर चाहिँ इमास भन्नु पर्यो है त। अर्को 3 नम्बरमा हेरौँ आसोकोनी चिसाई ओतोको कोगा इमास है।
आसोको नि चिसाई ओतोकोनोको गा इमास। ऊ त्यहाँ सानो केटा बच्चा छ। ऊ त्यहाँ सानो केटा बच्चा छ। ओतोकोनोको भनेको चल्ने वस्तु होइन, मतलब मान्छे, त्यही भएर चाहिँ इमास भनेको है। अर्को हेरौँ, 4 नम्बरमा के छ? रेइजौको नो नाकानी नानिमो आरिमासेन है। रेइजौको नो नाकानी नानिमो आरिमासेन। आरिमासेन किन लाग्यो त? यहाँ नानिमो भएकाले केही पनि छ हुन्न नि त, केही पनि छैन भन्नु पर्यो, त्यही भएर आरिमासेन है। फ्रिजको भित्र केही पनि छैन, फ्रिजभित्र केही पनि छैन। सकिन्छ होइन? अर्को हेरौँ 5 नम्बरमा है। 5 नम्बरमा यहाँ चित्र हेरेर एक्सप्लेन गर्ने हो है, साइड हेरेर है त। ल, इक्जाम्पल हेरौँ है। सुरुमा एकी नो चिकाकुनी ताकुसी नोरिबागा आरिमास। स्टेसन नजिकै ट्याक्सी चढ्ने ठाउँ छ भनेको है। स्टेसन नजिकै, ठिक छ, ट्याक्सी चढ्ने ठाउँ छ। अब हेर्नु पर्यो 1 नम्बरमा के छ? सुपा नो मिगी नि होनियागा आरिमास। सुपर मार्केटको दायाँ किताब पसल छ है। सुपर मार्केट कहाँ छ? सुपा कहाँ छ? यहाँ छ होइन, यसको दायाँपट्टि छ होइन यो, ठिक छ। सुपर मार्केट लेख्न लागेको यो मार्केट छुटेछ है, सुपर भयो मार्केट छुट्यो होइन। सुपा यहाँ छ, यसको दायाँपट्टि किताबको चित्र देखाएको छ, त्यही भएर यो चाहिँ बुक पसल हो भन्न सकिन्छ है। कहाँ छ? दायाँपट्टि छ। अर्को हेरौँ 2 नम्बरमा के भनेको छ? देपातो तो युबिन क्योकु नो आइदानी गिन्को गा आरिमास है, ठिक छ। डिपार्टमेन्ट र पोस्ट अफिसको बिचमा ब्याङ्क छ। माथि हेरौँ कहाँ छ? गिन्को है, यहाँ देपातो छ होइन, यहाँ चाहिँ के छ? Post office. Post office र अनि के छ यो देपातोको बिचमा के छ? गिन्को छ होइन, सकिन्छ। अर्को हेरौँ 3 नम्बरमा के छ? युबिन क्योकु नो माएनी पोसुतोगा आरिमास। हुलाकको अगाडि पोस्ट बक्स छ है। यो बाकस कहाँ छ? पोस्ट अफिसकै अगाडिपट्टि छ नि त होइन, ठिक छ। के भन्नु पर्यो? युबिन क्योकु नो माएनी पोसुतोगा आरिमास। युबिन क्योकु नो माएनी पोसुतोगा आरिमास भनेको हुलाकको अगाडि पोस्ट बक्स छ। सकिन्छ होइन। यसै गरी अर्को नेक्स्ट 6 नम्बरमा हेरौँ। यहाँ चाहिँ पार्टिकल लगाउने मात्रै हो। इक्जाम्पल हेरौँ सुरुमा, इसुनो सितानी नेकोगा इमास। कुर्सीको तल बिरालो छ। ल, 1 नम्बरमा हेरौँ है त। खेसिगोमु वा चुकुएनो उएनी आरिमास है। इरेजर टेबलको माथि छ। इरेजर टेबलको माथि छ। अर्को हेरौँ 2 नम्बरमा के छ? हाना या वा सुपा तो गिन्कौनो आइदानी आरिमास। ठिक छ। फुल पसल सुपर मार्केट र बैङ्कको बिचमा छ। फुल पसल सुपर मार्केट र बैङ्कको बिचमा छ। अर्को हेरौँ 3 मा के छ? कोवेन नि दारेमो इमासेन। पार्कमा कोही पनि छैन। कोवेन नि दारेमो इमासेन भनेको पार्कमा कोही पनि छैन। अर्को 4 मा हेरौँ, हाकोनो नाकानी नानिमो आरिमासेन। हाकोनो नाकानी नानिमो आरिमासेन भनेको बाकसभित्र केही पनि छैन है। अर्को नेक्स्ट हेरौँ 5 मा के छ? एकिनो चिकाकुनी कोम्बिनी या सुपा नादोगा आरिमास। एकिनो चिकाकुनी कोम्बिनी या सुपा नादोगा आरिमास। स्टेसनको नजिकै कोम्बिनी र सुपर मार्केट आदि छ। आदि भएको हुनाले चाहिँ यहाँ चाहिँ या लगाएको है, हामीले चाहिँ नादो भएको हुनाले या लगाएको है। सकिन्छ होइन। ल, अर्को नेक्स्ट हेरौँ 7 नम्बरमा। 7 नम्बरमा हामीलाई तलपट्टि चित्र दिएको छ। त्यो चित्रहरू तिनवटा दिएको छ, 1, 2, 3 होइन। त्यो चाहिँ हामीले माथिको यो कुराहरू पढेर यो तिनवटा हाम्रो चित्र कुन चाहिँ हो यो माथिको अनुसार चाहिँ त्यो चाहिँ पत्ता लगाउनु पर्यो है त। र सुरुमा रहेको छ वातासिनो उची भने के हो? मेरो घर। ल, सुरुमा हेरौँ है, वातासिनो आतारासी उची वा सिजुकाना तोकोरोनी आरिमास। मेरो नयाँ घर शान्त ठाउँमा छ। उचिनो तोनारिनी किरेइना कोवेनगा आरिमास भनेको घरको छेउमा राम्रो बगैँचा छ। कोवेन नो माए नि तोस्योकान तो किसातेनगा आरिमास। बगैँचाको अगाडि पुस्तकालय र कफी पसल छ है। अनि के भनेको छ? वातासी वा तोस्योकान दे होनो खारिमास। मैले पुस्तकालयबाट किताब सापट लिन्छु। अनि के भनेको छ? सोसिते है, सोसिते कोवेन दे योमिमास, साथसाथै बगैँचामा पढ्छु। तोकी दोकी किस्सा तेन्दे योमिमास, कहिलेकाहीँ कफी पसलमा पढ्छु है। किस्सा तेन्नो कोही वा ओइसी देश, कफी पसलको कफी के छ? मिठो छ है। अनि के भनेको छ? उचिनो चिकाकुनी युबिन क्योकुतो गिन्कोगा आरिमास। घरको छेउमा हुलाक र बैंक छ। युबिन क्योकुतो गिन्कौनो आइदानी सुपागा आरिमास। हुलाक र बैंकको बिचमा सुपरमार्केट छ हैन। सुपानो नाकानी हानाया या ओइसी पानियागा आरिमास। सुपर मार्केटको भित्र फुल पसल र मिठो ब्रेड पसल छ। तोतेमो बेन्द्री देश भनेको असाध्यै सुविधाजनक छ।
अब यो तिनवटा मध्ये कुन चाहिँ हो हाम्रो घर, त्यो छुट्याउनु पर्यो है त। ठिक छ, यो तपाईँहरू माथिको पढेर तलबाट छुट्याउने, म सबै कुरा भनिदिइसकेँ होइन। अब यसको एन्सर कुन हो? मेरो घर तलपट्टि 私のうちは一ですか, 二ですか, 三ですか भने मेरो घर 1 हो कि 2 हो कि 3 हो भनेर सोधेको छ। उत्तर के हो? 3 हो। मेरो घर 3 नम्बर हो। होप तपाईँहरूलाई यो भिडियोले चाहिँ अलिकति भए पनि जापानिज लर्निङमा प्लस पोइन्ट गरे होला भन्ने चाहिँ आशा लिएका छौँ। आशा छ यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने यो भिडियो उहाँहरू समक्ष सेयर गरिदिनु होला र अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। 皆様一緒に頑張りましょう。 Bye bye.